स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। फेरि पनि आइसक्छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, एभ्रिवान, सन्चै हुनुहुन्छ होला? हामी पनि ठिकै फाइन छौँ। गुड मर्निङ। चाहिँ बिहानै खोला जान लाग्छु नुहाइ नुहाइ गर्न। अनि त्यसपछि चाहिँ आज हामी बजार जान्छौँ, बजार क्विन भएर। उसले चाहिँ कपडा चेन्ज गरिदिएको। हजुर हजुर। अब चाहिँ यिनी चाहिँ यहीँ घर बस्छन् आफ्नो बुढीसँग। म चाहिँ खोला जान्छु, खोला। हामी चाहिँ नारायणपुर बजार आइपुगेको। यस्तो छ नारायणपुरको माहौल। के भन्छ अरे, त्यहाँ हस्पिटल गएर चाहिँ त्यो के हात पोलेको नि त, अनि मलम ल्याइदिएँ। उता जान लाग्यौँ हामी चाहिँ मासु ल्याउन, राँगाको मासु। खास गरी बजार आएको भनेकै हामी त्यही राँगाको मासु ल्याउनलाई हो के। हामी आमा छोरा नि सानो सानो हिँडेको। यस्तो गर्मी चढिसक्यो कि पुरै। हेर न, मान्छेहरू स्वेटर लाएर हिँड्थे। हामी त आज कति बजी हिँडेको बजार थाहा छ? 1 बजी हिँडेको बजार। यस्तो छ हाम्रो देशको हालत, हेर न। गाडीहरू हिँड्ने यति सानो सानो रोड छ, यस्तोमा एक्सिडेन्ट भयो भने के गर्नु हो? बाटैमा यस्तो सुतेर यस्तो जिन्दगी छ यो। बाफ्रे बाफ, कस्तो हालत हो यता पुरै। ओके, यहाँ फेरि छोरा सुतेर बिजोग छ मेरो, हिँडेको छु बौलाइन जस्तो। पुरा राख राख राख। मेरो पछाडि क्यामेरा फुटेको नि त, त्यो सोध्ने मात्र फेरि पैसा छैन, कति लाग्छ भनेर चाहिँ सोध्नु पर्ला भनेर हिँडेको छु। मैले हिँडेर जस्तो लाग्छ भने जस्तो अप्रेतान त मान्छेहरूले हिँडेको छु। मासु पसलमा।
यो 2 किलो काटिदिनु त।
1000को मासु रे। नास्ता खान बसेको, एक्लै भए पनि बसेको नास्ता खानु भनेको। नास्ता आइपुग्दैन भनेको। नास्ता खान बसेछु मस्त, यतिखेरसम्म आइपुग्दैन। चाउमिन बल्ल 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 आयो यो चाउमिन पनि। अब चाहिँ घर जाने भनेर अटोमा बसेको। यहाँ चाहिँ को थाहा छ? हाम्रो मामा फ्रेन्ड हुन्छ। उहाँले मलाई बिर्सिसक्नुभयो, मैले चाहिँ चिनिहालेँ। तर के गर्ने, बोलचाल छैन यहाँसँग। यहाँ ढाका टोपी लगाएको। उनले चाहिँ कस्तो उहाँ लुडो खेलिरहनु मान्छेहरू, त्यही चाहिँ हेरिरहेको खैले। अब चाहिँ पानी ओसार्नु पर्ने हो। टन्नै तिन खेप बोकिसक्यो, अझै छ बोक्ने। टोइलेटहरूमा पानी हाल्नुपर्ने हो नि त। अनि खाना बनाउनु पर्ने हो। च्याउ लिएर आएको थिएँ मैले, च्याउ, बन्दा, काउली लिएर आएको थिएँ। अनि च्याउ चाहिँ मम्मीलाई बनाउनु होला भनेर दिएको, बनाइराख्नु भएको हो। पानी ओसार्नु छ मम्मी, हजुरले बनाउनु भनेर दिएको। आज हजुरले खाना बनाउने भने बनाउनु लाग्नु भएको हो। अनि मैले त्यसमा के अरे प्याजमा पानी चारिसकेँ, लसुनमा चाहिँ हिजो चारेको। अनि अब चाहिँ टोइलेटमा पानी हाल्छु, त्यसपछि टाइम भयो भने भात बनाउँछु, नत्र भए मम्मीले बनाउनुहुन्छ भात। अनि म चाहिँ मासु काट्नु पऱ्यो। मासु काटेर चाहिँ त्यो बुढाको लागि अचार बनाएर पठाइदिने भनेको नि त मैले। अनि त्यही भएर चाहिँ 2 केजी मासु लिएको, 1000 रुपियाँ परेको थाहा छ? 500 रुपियाँ केजी भइसक्यो मासु, राँगाको मासु। कति महँगो, म त खाँदिनँ नि त। बुढाले चाहिँ एकदम मन पराउनुहुन्छ कि राँगाको मासु। त्यही भएर चाहिँ मान्छे जान लाग्यो भनेको अहिलेबाट नै होइन, त्यो के भन्छ भने चल्लाको मासु चाहिँ म त्यो अचार बनाइदिएको, मैले पनि खुद खाइसकेँ। धारा खोल्नु सक्नुहुन्न? तर टुक्ने खोल्नु पर्यो, खोल्नु, नत्र म भर्छु फेरि। म खोल्यो भने छोरा यस्तो छ, छोरा लापत्ता। यस्तो छ जिन्दगी हाम्रो चाहिँ। हाम्रो त्यो धाराको टुटी नै हालेको छैन क्या, टुटी हालेकै बिग्रिहाल्छ अब, किनकि यो सार्वजनिक धारा हो नि त। हाम्रो कति घर, 2, 4, 6 घरको लागि धारा हो। के गर्ने, सार्वजनिक धारा भनेर कसैले वास्तै गर्दैन है। त्यही पनि गइगयो झन् हाम्रो तोडफोड भयो पोलले गर्दा। जिन्दगी बिजोग छ हाम्रो पनि। मासु बुढाको लागि लिएर आएको मासु, बोसो नहालिदिनु होला भनेको, बोसै परेछ फेरि। कि राँगाको मासु, 1000 रुपियाँको मासु यही हो। ओके।
बुढा प्रतीक्षा गर्दै गर्नु, राँगाको मासु राँगाको मासु भन्नुहुन्थ्यो। मैले यसलाई काटेर सानो पिस पिस बनाएर तेलमा फ्राई गरेर निकालेर मसलाहरू पिसेर मसलालाई तेलमा पकाएर फेरि यसलाई हल्का त्यसमा पकाएर डिब्बामा हालेर प्याक गरेर हजुरलाई पठाइदिन्छु। अनि टन्न बसेर खानु होला हस्, खुसी मानेर। के भने ब्रोइलरको त मैले खाइसकेँ कि एक महिना अगाडि बनाइदिएको, मान्छेहरू जान चाहिँ ढिला गरेर अब टाइम भएछ भन्ने। मसँग पैसा छैन नि त, छैन हजुरसँग पैसा पठाइदिनु पऱ्यो मलाई, अनि म बनाइदिन्छु। अनि मतलब अब अर्कोचोटि चाहिँ ब्रोइलर लिएर बनाइदिन्छु तपाईँलाई। त्यो चाहिँ मैले खाइसकेँ, आफूले बनाएर आफूले खाइसकेँ, हजुरले आफै खाइस् भन्नुभयो नि त, अनि त्यही भएर मैले खाइसकेँ। राखेस् मलाई पठाइदिएस् भनेर स्ट्रङ भएर भनेको भए पो खाइस् केही हुँदैन, मलाई राँगाको मात्रै पठाइदिए हुन्छ भनेको भएर चाहिँ मैले खाइसक्थेँ कि त्यो निकाल्दै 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 गरेर आधा डिब्बा भइसक्यो। मलाई चाहिँ आफूले बनाएर हो कि किन मलाई टेस्ट लाग्यो, राम्रो लाग्यो, अनि खाइसकेँ। अब यो त मैले खाँदैन नि त, अब जति महिना राखे पनि केही कामै छैन मलाई त, म खाँदिनँ यसको मासु, हजुरले खानुहुन्छ। अनि त्यही भएर चाहिँ अरू चाहिँ अरू ज्यादा ल्याइदिनु भनेको थिएँ। अनि मसँग पैसै थिएन, 1500 रुपियाँ त थियो। अनि 1000 रुपियाँको यो मासु भइहाल्यो, 140 रुपियाँ भाडै भइहाल्यो। अनि त्यो सब्जीहरू च्याउहरू बन्दाहरू यताउति लिएँ, नास्ता खाएँ, चाउमिन खाएँ, अनि सक्यो 1500। टाढ भएर यसरी बसेँ हो, छिटो पैसा पठाइदिने त्यहाँ खुक्क लाएर। अझ यहाँ भात पाक्न लाग्यो, यो मासु काट्छु, सानो सानो पिस गर्छु। मम्मीले चाहिँ च्याउ पकाउनु लाग्नु भएको भित्र। अनि मसलाहरू टाइम भएछ भने आजै बनाउँछु यसलाई, टाइम भएन भने चाहिँ यसलाई चाहिँ त्यही तेलमा फ्राई मात्रै गरेर निकालेर तेलमा तार्छु। अनि भोलि चाहिँ मसलाहरू लगाउनु पर्ला। त्यहाँ कस्तो हुन्छ यो टाइम हुन्छ कि नै गराउने।
के हो?
राँगा मासु
के हो भने भात त भित्र बसालेको थियो, तेरो भात।
भात बसाउनु भएको थियो,
त्यो त चामल बिन थियो त।
म भात चाहिँ पकाउनु भयो भने तरकारी चाहिँ होला भनेर।
कस्तो भात बसाले?
ए भोलि खाने फेरि। यस्तो यस्तो मासुहरू छ, यसलाई काटेर पिस पिस पारेर तेलमा फ्राई गरेर निकाल्नु पर्ने।
के गरेछ? 400 कि 500?
500।
1 किलो कि 1.5 किलो?
2 किलो। यो घटेर घटेर कति
ल लुन्टुरी हाल्दैछ कि हो? त्यस्तो तिमी निकाल।
यिनी निकाल्ने
ल त।
यस्ता।
तिमी निकाल्दै फाल्दैन। त्यो त ऊ झन् गुद्दा त।
निस्क्यो भने त सबै यो त बिलिहाल्छ।
लुन्टुरो गरेर के चामल
बोसो क्या के अन्त
बोसो।
बोसो है, बोसो नहालिदियो भनेको झन् बोसै हालिदिए।
मासुमा पानी नहोला।
यस्तो अब यसलाई काट्नु पऱ्यो मसिनो गराएर। काटेर नि यसमा राखेँ मैले पिस पिस पारेर, सानो सानो पिस बनाएर यस्तो गराएर। अब यहाँ कराई दोसेछु, तेल पनि लिएर रेडी भएँ। सनफ्लावर आगो बल्दैछ, भात चाहिँ बल्ल बनाएछु मैले। अब चाहिँ यो तेल हाल्छु, यो हालिदिन्छु। अनि मसलाहरू चाहिँ रेडी गर्दै गर्छु। अदुवाहरू तास्नु पर्ने छ, लसुनहरू छिल्नु पर्ने छ। मेरो कति धेरै काम छ भने बजार गएर आज त बिहानबाट कुद्दी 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 गरेर पनि ढिला भएको हो कि मेरो। बिहानै उठेँ, बिहानै के भन्ने ढिलै उठ्छु म त, 6 बजी उठ्छु, त्यस्तो मान्छे 6:30 पनि बजाउँछु झन्। अनि अब ढोकामा पानी सानी हालेँ, आँगन बढालेँ, त्यही त हो, यताउता गर्दा गर्दै टाइम गइहाल्छ। 10, 11 बजिहाल्छ खाना खाँदा के गर्दा। अनि भाँडासाँडा मोलेँ, खोला गयो, नुहाइ धुवाइ गरेँ, कपडा सपडा धोएँ, आएँ। अनि रेडी भएर जाँदाखेरि चाहिँ 1:30 भइसकेको थियो। अनि उहाँदेखि आउँदाखेरि 4 बजिसकेको थियो। बजार चाहिँ मैले ढिलो गरेको हो कि बसेको हो नि त, अनि त्यही भएर चाहिँ ढिलो भयो। ओके गाइज, आज चाहिँ भिडियो छोटो भएको हो, मलाई थाहा छ। यसको रेसिपी चाहिँ म भोलि सेयर गर्छु हजुरहरूलाई। अब किनकि बहुत ढिला भइसकेको छ नि त, राति परिसक्यो, यस्तो भइसक्यो, राति बज्न लागिसक्यो, बजिसक्यो कि बज्न लागिसक्यो भन्नु र।
आज चाहिँ मैले भिडियो यसको रेसिपी पुरा गर्न सक्दिनँ, 9-10 बज्छ होला त्यहिलेसम्म चाहिँ, मैले त्यो गराउँदासम्म चाहिँ। आजको भिडियो चाहिँ यति नै। अनि मिस you बुढा, हजुरको लागि म यति धेरै तामझाम गरिरहेको हो, हजुरलाई मैले धेरै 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 मिस गरेँ हो। आजको भिडियो यति भन्दै बिदा गर्न चाहन्छु। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.